नमस्कार, नेपाल टेलिभिजनको स्वास्थ्य सरोकारमा यहाँहरूलाई स्वागत छ। म सोभिता गौतम। दर्शकवृन्द, यहाँहरूले यो कार्यक्रम लगायत नेपाल टेलिभिजनका सम्पूर्ण कार्यक्रमहरू नेपाल टेलिभिजनको आधिकारिक वेबसाइट www.ntv.org.np तथा नेपाल टेलिभिजनको एपमा गएर लाइभ स्ट्रिमिङ पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सरोकारमा विभिन्न रोगहरूको चर्चा गर्ने सिलसिलामा आज हामी उपस्थित भएका छौँ पेट रोग सम्बन्धी जानकारी लिएर र यस विषयमा हामीलाई जानकारी उपलब्ध गराउनको निम्ति हाम्रो स्टुडियोमा हुनुहुन्छ वीर अस्पतालका वरिष्ठ पेट रोग विशेषज्ञ सह प्राध्यापक डाक्टर अजित खनाल। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। डाक्टर, कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, thank you so much.
प्रश्न सुरु गरौँ। जस्तो मानिसहरूलाई यो पेट भन्ने रोग, पेट सम्बन्धी रोग चाहिँ धेरै कमनली सुनिराखेको हुन्छ। सामान्यतया के भयो भन्दा पेट दुख्यो भनेर भनिरहनुहुन्छ। पेट रोगभित्र चाहिँ विशेष गरी कस्ता किसिमका रोगहरू पर्छन् त्यसको बारेमा भनिदिनुहोस् न।
तपाईँले चाहिँ यो मलाई एउटा प्लेटफर्म दिएर चाहिँ धेरै दर्शकहरूको माझमा चाहिँ पुग्ने मौका दिनुभएको छ, त्यो लागि धेरै धेरै धन्यवाद। यहाँ कस्तो छ भने चलन चल्तीमा चाहिँ पेट दुख्ने बित्तिकै मान्छेले चाहिँ मलाई ग्यास्ट्रिक भयो भनेर आफैले डायग्नोसिस गर्ने चाहिँ मैले एकदम कमन प्रब्लम भनौँ न त्यो पाएको छु। तर यो पेट दुख्ने चाहिँ सधैँ ग्यास्ट्रिक मात्र हुँदैन। जस्तै माथिल्लो पेट दुख्दाखेरि चाहिँ त्यो ग्यास्ट्रिकले पनि हुनसक्छ। यो ग्यास्ट्रिक भनेको चाहिँ एउटा एसिड पेटमा प्रडक्सन हुन्छ र त्यसलाई बचाउने चाहिँ हामीसँग म्युकोजल डिफेन्स र अरू मेकानिजमहरू छ। त्यसको डिसब्यालेन्स भयो भने ग्यास्ट्रिक हुन्छ। ग्यास्ट्रिक हुने अरू कारण पनि छन्, ब्याक्टेरिया चाहिँ यता पछि चर्चा गरौँला
त्यो त ग्यास्ट्रिक आफैमा, ग्यास्ट्रिकको बारेमा हामी चर्चा गर्छौँ, तर ग्यास्ट्रिक बाहेक पनि समग्रमा
गर्छौँ। तर अब कस्तो भने मान्छेले चाहिँ मलाई पेट दुख्ने बित्तिकै मलाई ग्यास्ट्रिक भन्न आउँछ, तर यो माथिल्लो चाहिँ पेटको दुखाइ पित्तको थैलीको पत्थरले गर्दा पनि दुखाइ आउन सक्छ, पित्तको नलीमा चाहिँ पत्थर भएर पनि दुखाइ आउन सक्छ। त्यस्तै चाहिँ तपाईँको हाम्रो एउटा पाचन प्रणालीमा इन्भल्भ एउटा अर्ग्यान छ प्यानक्रियाज भन्ने, त्यसको सुजन भएर पनि दुखाइ आउन सक्छ। त्यस्तै गरेर तपाईँको फोक्सोमा पानी जमेर पनि पेटमा चाहिँ अप्ठ्यारो दुख्ने ओर्ने समस्या भएर आउन सक्छ। तपाईँको चाहिँ फोक्सोको तलतिर निमोनिया भएर नै पेट दुखे जस्तो भएर आउन सक्छ। र यसमा हामी एकदमै जरुरी र हामी होसियार हुनुपर्ने कुरा चाहिँ मुटुको दुखाइ पनि बेला बेलामा तपाईँको पेटको दुखाइसँग कन्फ्युज हुन्छ र मुटुको दुखाइलाई चाहिँ हामीले हेलचेक्राइ गऱ्यो भने हाम्रो मिनटमै पनि हाम्रो ज्यान जान सक्छ होइन। र यी यावत कुराहरूले चाहिँ हामीलाई चाहिँ मान्छेहरू चाहिँ भइरहेको हुन्छ, तर मान्छेले चाहिँ यो पेटको डिस्कम्फर्ट भयो, यो ग्यास्ट्रिक नै हुनुपर्छ भनेर चाहिँ भन्छन्। तर पेट दुखेको मान्छेले चाहिँ विज्ञकोमा गएर यो ग्यास्ट्रिक नै हो कि अरू कुनै हो भनेर चाहिँ पत्ता लगाउनु पनि जरुरी हुन्छ।
धेरै प्रकारका रोगहरू हुन्छन् पेटभित्रका समस्याहरूमा, होइन? त्यसमध्ये ग्यास्ट्रिक आफैमा पनि एउटा हो र अन्य रोगहरू पनि छन्। अब ग्यास्ट्रिकको कुरा गरिहाल्नुभयो, धेरै जस्तो मानिसहरूलाई चाहिँ अब ग्यास्ट्रिकको समस्या कमनली देखिरहेको हुन्छ। लगभग लगभग ग्यास्ट्रिक नहुने त नेपाली नै छैन भनेर पनि भन्ने चलन छ। ग्यास्ट्रिक भनेको चाहिँ के हो भनिदिनुहोस् न अलिकति।
यो ग्यास्ट्रिक भनेको कसो भनेदेखि तपाईँको पेटको भित्र एउटा तन्तु झिल्ली हुन्छ होइन, त्यो झिल्ली चाहिँ सुजन भयो भने चाहिँ मान्छेलाई चाहिँ ग्यास्ट्रिक भएको जस्तो पेटमा डिस्कम्फर्ट हुने, पेट पोल्ने, अमिलो पानी आउने, ढ्याउढ्याउ आउने, खाना खाएपछि अप्ठ्यारो हुने कसैलाई अथवा कसैलाई चाहिँ खाली पेटमा अप्ठ्यारो हुने हुन्छ होइन। र यसलाई चाहिँ नि ग्यास्ट्रिक भनिन्छ होइन। अब तपाईँको ग्यास्ट्रिकको कारणमा चाहिँ बेसिकली मूलतः चाहिँ पेटमा एसिड आउँछ, त्यो एसिडको आफ्नै रोल छ। त्यो एसिडको रोल के छ भन्दाखेरि त्यसले चाहिँ तपाईँको खानामा चाहिँ हामीले खाएको ब्याक्टेरियालाई मार्ने प्लस खानालाई चाहिँ पचाउनलाई मद्दत गर्ने काम चाहिँ त्यो एसिडको हो। र साथसाथै त्यो एसिडबाट चाहिँ पेटलाई जोगाउनु पर्यो, त्यो जोगाउनको लागि पनि डिफेन्स मेकानिजमहरू छ। यदि कुनै पनि माध्यमबाट एसिड प्रडक्सन बेसी भयो अथवा एसिडबाट बचाउने हाम्रो डिफेन्स मेकानिजम छ, म्युकोजाको डिफेन्स मेकानिजम, त्यो मेकानिजम चाहिँ लस भयो भनेदेखि चाहिँ मान्छेलाई चाहिँ त्यो भित्रको चाहिँ तन्तुको सुजन हुन्छ र मान्छेलाई चाहिँ ग्यास्ट्रिकको सिम्टमहरू भनौँ न, पेटमा अप्ठ्यारो हुने, पोल्ने, घोच्ने, दुख्ने, ढ्याउढ्याउ आउने, अमिलो पानी आउने, यस्तो समस्याहरू चाहिँ हुनसक्छ।
ग्यास्ट्रिक हुने। हजुर, जुन झिल्लीको कुरा गऱ्यौँ नि, जुनमा चाहिँ त्यो सुजन भइसके पछाडि त्यो ग्यास्ट्रिक हुन्छ भनेर भन्यौँ नि, त्यो चाहिँ के कारणले हुन्छ डाक्टर?
म्युकोजा।
त्यसका बाह्य कारणहरू के छन्, आन्तरिक कारणहरू के छन्?
अब आन्तरिक कारणमा चाहिँ अब एउटा चाहिँ कोही कोही मान्छेमा एकदम कमन त होइन, त्यो एसिड प्रडक्सन नै बेसी गराउनको लागि सर्टन हर्मोनहरू शरीरमा रिलिज भएर हुन्छ, जस्तै यो ग्यास्ट्रिनोमा भयो होइन, त्यसले त्यो ग्यास्ट्रिनले चाहिँ एसिडको प्रडक्सन बढाउँछ, त्यो त्यति धेरै कमन चाहिँ होइन होइन। र अब अर्को चाहिँ अब हाम्रो यो संसारभरि यो एउटा नयाँ, धेरै नयाँ त नभनौँ, एउटा पत्ता लागेको कुरा कस्तो भने एउटा हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा चाहिँ जीवाणु छ। त्यो जीवाणु चाहिँ पेटमा बस्यो भने पनि त्यसले चाहिँ नि त्यो मानिसलाई चाहिँ ग्यास्ट्रिक गराउँछ र त्यो जीवाणु चाहिँ ग्यास्ट्रिकसँग मात्र नभएर पेटको क्यान्सरसँग पनि रिलेटेड छ। र यिनीहरू भए चाहिँ भित्र भएको कारणहरू। अब बाह्य कारणमा चाहिँ कस्तो भने मान्छेले चाहिँ अब अनाधिकृत रूपमा चाहिँ एउटा चिकित्सकको सल्लाह बिना नै औषधिहरू खायो, जस्तै मान्छेलाई चाहिँ अब टाउको दुखिरहेको हुन्छ, खुट्टा दुखिरहेको हुन्छ, कता दुखिरहेको हुन्छ, त्यो पेन किलरको मात्रा चाहिँ बेसी खायो भने, बेसी चाहिँ सेवन गर्यो भने पनि त्यसले ग्यास्ट्रिक गर्छ। त्यस्तै आजभोलि चाहिँ मैले देख्छु कतिपय मान्छेहरू बाथ रोगले पीडित छन्, बाथ रोगमा पनि कतिपय कडा कडा औषधिहरू स्टेरोइडहरू दिइन्छ होइन। अब मान्छेलाई त अब जोर्नीको दुखाइको लागि उसले त्यो नियमित सेवन गरेर हुन्छ, यो स्टेरोइडले पनि पेन किलरभन्दा पनि अझ बेसी चाहिँ ग्यास्ट्रिक गराउँछ। त्यस्तै अब भनौँ न मान्छेको आफ्नै आदत पनि बेसी मात्रामा चाहिँ मदिराजन्य पदार्थहरू, मदिराहरू चाहिँ सेवन गर्ने, चुरोट सुर्ती खाने, गुट्खाहरू खाने, यस्तोले पनि ग्यास्ट्रिकलाई चाहिँ ग्यास्ट्रिकका यी पनि ग्यास्ट्रिक कारक तत्त्वहरू हुन्।
ग्यास्ट्रिक गरेर हुने चाहिँ यी सम्पूर्ण कारणहरू भए। यी कारणहरू त मान्छेको आफ्नो ठाउँमा भए होइन। जस्तो मान्छेहरूलाई अब यी रोगहरू देखिरहँदाखेरि लक्षण चाहिँ कस्ता प्रकारका लक्षणहरू देखिन्छन्? जस्तो ग्यास्ट्रिक भइरहँदाखेरि पनि सुरुको अवस्थामा कस्तो लक्षण देखिन्छ, त्यो बढ्दै बढ्दै जाँदाखेरि कस्तो लक्षण देखिन्छ भनिदिनुहोस् न।
सुरुमा चाहिँ मान्छेलाई कस्तो हुन्छ भनेदेखि मान्छेलाई चाहिँ अलिकति पेट फुलेको जस्तो, अलि पेट घोच्ने, अलिकति दुख्ने हुनसक्छ होइन, अनि ढ्याउढ्याउ आउने हुनसक्छ होइन। अब कस्तो भने सुरुमा चाहिँ सिम्पल एउटा चाहिँ सुजन भयो, सुजन भएपछि यो कुराहरू हुने भयो। त्यो सुजन बढ्दै गएपछि चाहिँ मान्छेलाई चाहिँ मानिलियो कि त्यो मान्छेलाई बढ्दै गएर त्यसलाई चाहिँ अब अल्सरै भयो। अब अल्सर भएपछि के हुन्छ, अब तपाईँको चाहिँ यो दुखाइको मात्रा पनि बढ्दै जान्छ होइन। र चाहिँ तपाईँको कोही कोहीको कसो त्यो अल्सर चाहिँ गहिरो हुँदै गएर चाहिँ त्यसले यदि चाहिँ कुनै ब्लड भेसल, कुनै नसालाई भेट्टायो भने, त्यो नसालाई चाहिँ छिद्र बनायो भने चाहिँ उसको चाहिँ नि त्यहाँबाट रक्तस्राव पनि हुन्छ। रक्तस्राव भएको मान्छेलाई के हुन्छ भने उसकोले चाहिँ कालो बान्ता गर्न सक्छ, उसले कालो दिशा गर्न सक्छ। रगत धेरै नै गयो भने चाहिँ उसको अब रातो बान्ता, रातो दिशा पनि हुनसक्छ। त्यस्तो मान्छेलाई चक्कर सक्कर लाग्छ, बेहोस सेहोस पनि हुनसक्छ। र यसरी चाहिँ र कोही कोहीको चाहिँ अलिअलि अलिअलि गरेर चाहिँ र उसलाई चाहिँ चक्करै लागेन, बेहोसै भएन भने पनि अलिअलि गरेर चाहिँ रगत गइरह्यो भने चाहिँ त्यो मान्छेको एनिमिया भएर अलिअलि हिँड्दाखेरि पनि उसलाई चाहिँ श्वास हुने, भरेट गर्दाखेरि पनि गाह्रो हुने हुनसक्छ होइन। र त्यस्तै चाहिँ भनौँ न अब तपाईँको पेटको एउटा थैली छ, त्यो थैलीभन्दा मुनतिर चाहिँ एउटा आन्द्रा सुरु हुन्छ, आन्द्राको बाटो हुन्छ, त्यो जुन चाहिँ साँघुरो छ। कतिपयलाई चाहिँ त्यो आन्द्रामा पनि यो ग्यास्ट्रिक कारणले अल्सर हुन्छ। अब त्यो अल्सर चाहिँ तपाईँको भयो, त्यो अल्सरले सुजन गर्यो अथवा अल्सर भयो, त्यो अल्सर चाहिँ निको भयो, हामीले चिकित्सकीय प्रणालीबाट निको भयो अथवा शरीरको आफ्नै माध्यमबाट निको भयो, निको भएर चाहिँ साँघुरियो भने चाहिँ कतिपयको कस्तो भने partial or complete gastric outflow obstruction भने, पार्सियल भनेको खाना खायो तर पेट ढुस्स भएर राम्रोसँग खाना तल पासै नहुने, भोक नलाग्ने गर्ने, र कम्प्लिट भयो भने कस्तो भने खाना खाएर पास नहुने, त्यो मान्छेले चाहिँ 2-3 दिन 4 दिन अगाडि चाहिँ खाएको खानाहरू चाहिँ बान्ता हुन सक्ने र त्यस्तो भएपछि मान्छेहरू चाहिँ दुब्लाउँदै जाने हुनसक्छ। र त्यसै चाहिँ त भनौँ न अब अल्सर हुँदै चाहिँ तपाईँको अब एच पाइलोरी एसोसिएटेड अल्सर थियो, त्यो अल्सरबाट चाहिँ पछि क्यान्सर भयो भनेदेखि त्यो मान्छेको चाहिँ अब एकदम खाना मन नलाग्ने, थोरै खाएर पनि अगाउने, त्यो मान्छेको चाहिँ रगत कम हुने, त्यो मान्छे दुब्लाउँदै जाने यावत चाहिँ तपाईँको सिम्टमहरू चाहिँ लक्षणहरू चाहिँ देखिन सक्छ।
सामान्यतया बुझ्दाखेरि चाहिँ हामीले ग्यास्ट्रिकलाई बेलैमा उपचार गरिएन भनेदेखि अल्सर हुनसक्छ र अल्सरलाई बेलैमा उपचार गरिएन भने क्यान्सरसम्म हुनसक्छ भनेर बुझ्न सकिन्छ।
हजुर,
लक्षणको कुरा गर्दाखेरि चाहिँ प्रायः जस्तो पेट ढुस्स हुने समस्या नै बढी देखिन्छ भनेर भन्नु पर्यो।
पेट ढुस्स, घोच्ने, पोल्ने, अलिकति ढ्याउढ्याउ हुने, अमिलो पानी आउन सक्ने।
हजुर, जस्तो यो रोग चाहिँ धेरै जस्तो नेपालीलाई अब कमनली देखिरहने भएको कारणले जति धेरै कमन हुन्छ त्यति धेरैलाई चाहिँ सामान्य रूपले लिने गरिन्छ होइन। उपचारको सिलसिलामा कस्तो अवस्थामा चाहिँ हामी अस्पताल जानुपर्छ अथवा उपचार गर्नुपर्छ अथवा अस्पताल नै नगए पनि हुन्छ भनेर बसिरहनु भएको हुन्छ कतिजनाले, यसको बारेमा भनिदिनुहोस् न।
मैले अघि नै भने नि तपाईँको मानिसहरूले चाहिँ कुनै पनि पेट दुखाइलाई चाहिँ ग्यास्ट्रिक भनेर चाहिँ रिलेट गरेको पाइन्छ होइन। र यो पेट दुखाइ चाहिँ मुटुको कारणले नै हुनसक्छ, जुन चाहिँ केही मिनटमा केही चाहिँ घन्टाभित्र मान्छेको ज्यान पनि जान सक्छ, फोक्सोको कारणले हुनसक्छ, अघि नै प्यान्क्रियाजको कारणले हुनसक्छ भन्ने होइन। त्यस्तै कसैलाई चाहिँ गलब्लाडरमा पत्थर भइरहन सक्छ, पित्तको नलीमा पत्थर भए हुनसक्छ, कतिको एपेन्डिसाइटिस नै भइरह होला, किन एपेन्डिक्सको विभिन्न पोजिसन छ, सधैँ चाहिँ यो दायाँपट्टि तल हुन्छ भन्ने छैन, कतिपयको चाहिँ सब हेपाटिक कलेजोको मुनितिर हुनसक्छ होइन। भन्दाखेरि अब तर सबै समस्यालाई चाहिँ गोलमटोल यसलाई चाहिँ मलाई ग्यास्ट्रिक नै भनेर भन्दाखेरि चाहिँ कहिलेकाहीँ धोका पनि हुनसक्छ। यसकारण त्यस्तो सिम्टम भयो भने चाहिँ एउटा विज्ञकोमा जानु पर्यो र विज्ञले चाहिँ अब सबै कुरा सोधेर हेरेर जाँच गरेर चाहिँ उहाँलाई ग्यास्ट्रिक नै हो कि अथवा ग्यास्ट्रिक बाहेक अरू कुरा छ कुन, त्योभन्दा पनि अझ हामी चाहिँ तुरुन्त अलर्ट हुनुपर्ने कुरा केही छ कि त्यो विचार गरेर त्यसअनुसार चाहिँ अगाडि बढ्नु चाहिँ राम्रो हुन्छ। त्यो आफैले डायग्नोसिस गरेर मलाई ग्यास्ट्रिक भयो भन्ने कि विज्ञ कहाँ गएर विज्ञले सबै कुरा रुल आउट गरेर तपाईँलाई यो छैन यो छैन, तपाईँलाई हामीले यो हेऱ्यौँ यसमा यो देखियो, इन्डोस्कोपी गऱ्यौँ यसमा चाहिँ यस्तो देखियो, यसकारण तपाईँको ग्यास्ट्रिक हो भनेर भन्नुहुन्छ। यसकारण विज्ञको सल्लाह चाहिँ लिनै पर्छ जस्तो लाग्छ मलाई।
उपचार गर्नुभन्दा अगाडि विभिन्न प्रकारका जाँचहरू गरिन्छन् नि, जुन यहाँले भन्नुभयो इन्डोस्कोपी लगायतका जाँचहरू, के कस्ता हामी प्रक्रियाहरू अथवा उपचार पद्धतिहरू अथवा जाँच्ने प्रक्रियाहरू के के गर्छौँ त्यो बारेमा भनिदिनुहोस् न।
हजुर, हजुर, अब कस्तो भनेदेखि अब ग्यास्ट्रिक भएको सबैलाई चाहिँ इन्डोस्कोपी गर्नुपर्छ भन्ने चाहिँ छैन होइन। अब युजल्ली तपाईँको अब यङ मान्छेमा चाहिँ अब चिकित्सकले यो अब उसको मुटुको समस्या देखेन, यो देखेन, यो देखेन, यसकारण यो चाहिँ यो ग्यास्ट्रिक रिलेटेड नै समस्या हो भनेर चाहिँ यदि उहाँले निर्कल गर्नुभयो भने उसलाई एक महिना जति औषधि खुवाएर हेर्न सकिन्छ र त्यसपछि पनि भएन भने बल्ल इन्टेन्सिभ रूपमा चाहिँ उसको के छ त भनेर चाहिँ जाँच गर्ने हो। तर यदि कुनै मान्छेको चाहिँ उमेर अलि बेसी छ, मानिलियो कि उसको चाहिँ 50-55 भन्दा बेसी उमेर भइसकेको छ, उसको चाहिँ रक्त अल्पता छ, उहाँको चाहिँ रगत बान्ता गरेको अथवा कालो बान्ता गरेको हिस्ट्री छ, कालो दिशा अथवा रगत दिशा गरेको हिस्ट्री छ, वजन घट्दै गइरहेको छ, उहाँलाई चाहिँ अर्ली सटाइटी भनेको थोरै खाएर पनि पेट अगाइरहेको छ, अथवा चाहिँ तपाईँको चाहिँ खाना पास नभएको सिम्टमहरू छ भने यस्तो चाहिँ अलार्म सिम्टम कुनै पनि छ भने चाहिँ तत्कालै इन्डोस्कोपी गरेर चाहिँ हेरेर उहाँको चाहिँ भित्र के छ हेर्नु पनि जरुरी हुन्छ। तर यो अलार्म साइनभन्दा बाहेक र उमेर त्यति नभएको मान्छेमा चाहिँ केही समय ग्यास्ट्रिक औषधि दिएर, यदि अरू हो छैन भने केही समय ग्यास्ट्रिक औषधि दिएर हेरेर अनि त्यसले ठिक भएन भने बल्ल हामी फर्दर टेस्टहरू गर्छौँ।
हजुर, यो उपचारको कुरा गर्दाखेरि चाहिँ धेरै जस्तो मान्छेले अब एकचोटि ग्यास्ट्रिक भएपछि यो निकै हुँदैन, जहिले पनि यस्तै हो भनेर भनिरहनुहुन्छ। उपचारको सिलसिलामा हामी नेपालमा कस्तो कस्तो प्रकारको उपचार पद्धति अपनाउँछौँ? जस्तो औषधि त एक हदसम्म प्रयोग गर्ने भइ नै हाल्यो होइन, अब इन्डोस्कोपी पछि चाहिँ हामी अथवा उहाँलाई चाहिँ फर्दर उपचार गर्नुपर्ने देखियो भनेदेखि के कस्ता उपचार विधिहरू अपनाउँछौँ?
जस्तो मैले भने नि तपाईँको इन्डोस्कोपी गरेर चाहिँ अब हामीले त्यसमा चाहिँ इन्डोस्कोपी गर्दाखेरि हेलिकोब्याक्टर पाइलोरी भन्ने जीवाणु छ कि छैन त्यो पनि हेर्छौँ। र यदि चाहिँ त्यो जीवाणु देखियो, हुन त हेलिकोब्याक्टर पाइलोरी जीवाणु हेर्नको लागि इन्डोस्कोपी नै गर्नुपर्छ भन्ने छैन, त्यो फुकेर हेर्ने टेस्ट पनि छ, दिशाबाट पनि हेर्न मिल्छ होइन। अरू इन्डिरेक्ट, यो चाहिँ डिरेक्ट टेस्ट भयो, इन्डिरेक्ट टेस्टहरू पनि छन्, तर इन्डोस्कोपी नै गरियो भने चाहिँ एच पाइलोरीको लागि हेरिन्छ। यदि चाहिँ एच पाइलोरी पाइयो भने चाहिँ हामी त्यसलाई चाहिँ निदान गरेर अगाडि बढ्नुपर्छ। अब इन्डोस्कोपी गर्ने क्रम गरेर हेर्ने क्रममा चाहिँ यदि त्यो मान्छेलाई चाहिँ अब क्यान्सर भएको देखियो, अब त्यसले पनि त ग्यास्ट्रिक सिम्टम दिन्छ, त्यसले पनि पेटलाई अलिकति अप्ठ्यारो ढुस्स भइरहने, पेट दुख्ने, खाना मन नलाग्ने या समस्याहरू हुन्छ। अब त्यसलाई फेरि क्यान्सर देखियो भने चाहिँ बायोप्सी गरेर त्यसलाई प्रुभ गरेर त्यो क्यान्सरको ट्रिटमेन्टमा चाहिँ अगाडि बढ्नुपर्छ। यसकारण इन्डोस्कोप गरेर हेर्दाखेरि चाहिँ यो सामान्य ग्यास्ट्रिक हो कि त्यसमा चाहिँ एच पाइलोरी जीवाणु पनि छ कि छैन त्यो हेर्नु पर्यो। र त्योभन्दा बाहेक अब क्यान्सर स्यान्सर अथवा लिम्फोमा सिम्फोमा भइरहेको छ कि टिबी भइरहेको छ कि त्यो सबै हेरेर त्यस अनुसार चाहिँ अगाडि बढिन्छ।
औषधि नै प्रयोग गरेर निको हुन्छ, यसलाई अन्य अरू केही पनि गर्न पर्दैन।
जस्तै अब क्यान्सरको त अब त्यो अहिले सुरुको स्टेजमा छ भने अपरेसन, केमोथेरापीहरू चाहिँ गरेर निको हुन्छ। अब टिबी सिबी रहेछ अथवा सिम्पल तपाईँको जिआरडियासिसले गरेर चाहिँ तल आन्द्रामा घाउहरू भइरहेको छ भने त औषधिले नै ठिक हुन्छ। त्यस्तै अब एच पाइलोरी एसोसिएटेड ग्यास्ट्राइटिस छ भने त्यो पनि अब विभिन्न रेजिमहरू छ, विभिन्न कोर्सहरू छ, विभिन्न औषधिहरू छन्, यो भएन भने यो, यो भएन भने यो भन्ने चाहिँ रेजिमहरू छ, त्यो सामान्यतया औषधि खाएर नै ठिक हुन्छ। र यति भन्दा भन्दा म के भन्न चाहन्छु भनेदेखि यो हेलिकोब्याक्टर पाइलोरी जुन जीवाणु चाहिँ यो अर्को दूषित खाना दूषित पानीबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र यो चाहिँ जुन जुन ठाउँमा पोर सेनिटेसन पोर हाइजिन छ त्यस्तो देशहरूमा चाहिँ यसको इन्सिडेन्स यसको चाहिँ धेरै छ। यो चाहिँ विकसित मुलुकभन्दा हामी जस्तो विकासशील मुलुकहरूमा चाहिँ यसको चाहिँ इन्सिडेन्स बेसी भएको छ। र अध्ययनले पनि के देखाएको छ भने नेपालमा चाहिँ ग्यास्ट्रिकको एउटा प्रमुख कारक मध्ये चाहिँ एच पाइलोरी चाहिँ प्रमुख कारण हो। यसकारण अब यसबारेमा पनि हामी सजग हुनुपर्छ। र
एउटा व्यक्तिलाई लागेको छ भनेदेखि अर्को व्यक्तिलाई पनि सर्न सक्ने सम्भावना बढी हुन्छ भनेर भन्न सकिन्छ त?
अब त्यो व्यक्तिबाट चाहिँ त्यो व्यक्तिको दिशा सिसाबाट सङ्क्रमित पानी सङ्क्रमित खानाहरू चाहिँ खायो भने यसरी चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हो। र हाम्रो जस्तो विकासशील मुलुकमा चाहिँ पोर सेनिटेसन पोर हाइजिनले गरेर नै विकासशील मुलुकहरूबाट चाहिँ भन्दा चाहिँ बेसी चाहिँ हाम्रो देशमा इन्सिडेन्स छ। यो त एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सरेर नै हो नि, हाम्रो चाहिँ पोर हाइजिन पोर सेनिटेसन गरेर नै हो।
हजुर हजुर, जस्तो डाक्टर मैले अघि पनि भने धेरै जसो मानिसहरूको गुनासो चाहिँ मलाई ग्यास्ट्रिक भएको छ, मलाई अब यो कहिले निकै हुँदैन, जति औषधि खाए पनि औषधि खाउन्जेल मात्रै यसले काम गरेको छ, त्यस पछाडि चाहिँ मलाई निको हुँदैन भन्ने खालको गुनासोहरू धेरै सुनिन्छ। यो ग्यास्ट्रिकलाई चाहिँ उपचार अथवा पूर्ण रूपले निकै पार्न नसकिने हो कि के हो भनिदिनुहोस् न।
अब यसमा चाहिँ कस्तो छ भनेदेखि एउटा चाहिँ अर्को पेट ढुस्स हुने, फुल्ने, अप्ठ्यारो भएर एउटा इरिटेबल बाउल सिन्ड्रोम पनि एउटा रोग छ र त्यसलाई पनि मान्छेले चाहिँ अब मैले भने नि अघि नै आम नागरिकले चाहिँ यसलाई म ग्यास्ट्रिक नै भयो भनेर चाहिँ बुझ्ने चलन र त्यसलाई चाहिँ मलाई ग्यास्ट्रिक नै भएको छ भनेर भन्ने चलन छ होइन। अब इरिटेबल बाउल सिन्ड्रोम त ग्यास्ट्रिक होइन, त्यो त अर्कै रोग हो होइन। र त्यस्तै चाहिँ अब कतिपयलाई खासै चाहिँ तपाईँको भनौँ न पेटमा चाहिँ खासै केही भएको हुँदैन, अलिकति फङ्सनल डिस्पेप्सिया जस्तो उसलाई चाहिँ अब अप्ठ्यारो भएको जस्तो लाग्ने, समस्या भइरहेको जस्तो लाग्ने होइन, त्यस्तो हुन्छ। उसलाई चाहिँ अब इन्डोस्कोपी गरेर हेऱ्यो अथवा जाँच गरेर हेऱ्यो भन्दा केही पनि देखिँदैन। भन्दा यस्ता अब इरिटेबल बाउल सिन्ड्रोम छ भने उसलाई ग्यास्ट्रिकको ट्रिटमेन्ट दिएर ठिक नहुने भयो, उसलाई इरिटेबल बाउल सिन्ड्रोमको ट्रिटमेन्ट दिएर बल्ल ठिक हुने भयो, उसलाई काउन्सिलिङ चाहिने भयो। त्यस्तै अब केही पनि नभएको व्यक्तिलाई पनि डाक्टरले चाहिँ तपाईँलाई केही पनि छैन भनेर उसलाई राम्रोसँग काउन्सिलिङ गर्नु पऱ्यो होइन। र यसमा यति भन्दा भन्दै म अर्को कुरा के भन्न चाहन्छु भनेदेखि र कुनै मान्छेलाई चाहिँ ग्यास्ट्रिक चाहिँ एकचोटि भयो होइन, र त्यो ठाउँमा चाहिँ अब योभन्दा अगाडि त्यो मान्छेले त्यो ठाउँमा त आफ्नो दिमाग फोकसै गरेको थिएन। अब ग्यास्ट्रिक भएपछि ग्यास्ट्रिक भयो अथवा अल्सर भयो अथवा इरोजन भयो, अब त्यो बिरामीको कस्तो हुन्छ भने एउटा आदत चाहिँ त्यो ठाउँमा फोकस गरिरहने चाहिँ बानी हुन्छ दिमाग, र फोकस गरेपछि उसलाई चाहिँ सानसानो कुरा पनि त्यो दिमागले चाहिँ त्यसलाई कति ठुलो रूपमा प्रोजेक्ट गरेर मलाई समस्या भयो कि भयो कि भनेर भनिरहने बानी हुन्छ, किन आदत पऱ्यो नि। यस कारण मान्छेले चाहिँ एकचोटि निको भइसकेपछि अथवा त्यो आदतबाट पनि बाहिर आउनु जरुरी छ र त्यो आदतबाट बाहिर आउनुको लागि चाहिँ काउन्सिलिङको पनि जरुरी छ डक्टरको तर्फबाट, र कहिलेकाहीँ सर्टेन औषधिहरूको पनि जरुरी हुनसक्छ।
हजुर, भन्नुको मतलब निको हुन्छ तर मान्छेलाई चाहिँ निको नभएको जस्तो अनुभूति गर्छन् भनेर पनि भन्न सकिन्छ।
माने हजुर, माने कसो भने अब इरिटेबल बाउल सिन्ड्रोमलाई उसले ग्यास्ट्रिक भनिरहेको हुनसक्छ। अब ग्यास्ट्रिकको ट्रिटमेन्ट गरेर इरिटेबल बाउल सिन्ड्रोम त ठिक हुँदैन। त्यसै फङ्सनल डिस्पेप्सियामा पनि उसलाई काउन्सिलिङ छ, अरू ट्रिटमेन्ट छ होइन। र अब कसै कसै आदत परे हुनसक्छ कि मलाई अब हेर्ने बानी पऱ्यो नि त, अब यस कारण हेर्ने बानीबाट पनि छुट्नु जरुरी छ। र कतिपय बिरामीहरू मैले चाहिँ आफ्नो प्र्याक्टिसमा पाएको छु, उनीहरूलाई चाहिँ बिजी हुँदाखेरि फिलै हुँदैन, जब फ्री हुन्छ, जब रात पर्छ, जब सुत्ने बेला हुन्छ अनि पेटमा अप्ठ्यारो हुन्छ। किन भन्दा बिजी हुँदाखेरि उसले त्यो दिमागले त्यहाँ हेरेन, अब सुत्ने बेलामा चाहिँ दिमागले बेसी त्यो अब्जर्भ गर्न थाल्यो अनि समस्या भए जस्तो भयो। त्यो पनि सर्टेन प्रपोर्सनमा छ त्यो समस्या पनि।
हजुर, जस्तो यहाँले भन्नुभएको जस्तो धेरै रोगहरूका चाहिँ लक्षणहरू ग्यास्ट्रिकका लक्षणसँग मिल्दाजुल्दा छन्, त्यही भएर पनि मान्छेले अन्य रोग लागे पनि मलाई ग्यास्ट्रिक नै भएको हो भनेर मान्ने गरेर औषधि आफै जथाभावी किनेर खाने चलन पनि छ होइन। अस्पतालमा अथवा चाहिँ फार्मेसीमा गएर मलाई यो औषधि दिनुहोस् भनेर उहाँहरूले त्यही औषधि खाइरहनु भएको हुन्छ नियमित रूपमा। त्यसरी जथाभावी औषधि खाँदाखेरि चाहिँ अथवा लामो समयसम्म ग्यास्ट्रिकको दबाईहरू खाँदाखेरि चाहिँ उहाँहरूमा कुनै नकारात्मक असरहरू देखिन्छ कि देखिँदैन, के हुन्छ भनिदिनुहोस् न।
त्यो औषधि भन्ने कुरा चाहिँ जरुरी पर्दा मात्र खाने हो, किनभने अब हुन त एउटा हाम्रो यो एलोप्याथिक मेडिकल साइन्स चाहिँ एउटा राम्रो कस्तो छ भनेदेखि धेरै ट्रायलहरू भएर धेरै स्टडी भएर बल्ल औषधि मार्केटमा आएको हुन्छ। हामीलाई हरेक औषधिको यसको राम्रो पक्षहरू यो, यसका साइड इफेक्टहरू चाहिँ यो यो हुन् भनेर थाहा हुन्छ र हरेक औषधिको ठुलो सानो साइड इफेक्ट त हुन्छ नै। त्यस्तै अब तपाईँको जस्तै भनौँ न ग्यास्ट्रिकमा चाहिँ ग्यास्ट्रिक रोक्ने अब प्यान्टोप्राजोलहरू, ओमेप्राजोलहरू औषधिहरूको कुरा गरौँ, जुन चाहिँ अब हाम्रो देशमा चाहिँ एकदम ड्रग रेगुलेसन त्यति स्ट्रङ छैन, औषधि पसलमा यति किन्न पाइन्छ होइन। अब यिनीहरू चाहिँ यत्तिकै लामो समयसम्म चाहिँ खायो भनेदेखि चाहिँ के हुन्छ भनेदेखि मैले अघि नै भने नि एसिडको पनि आफ्नै फङ्सन छ, उसले ब्याक्टेरिया मार्ने उसको फङ्सन छ, खानालाई अपाच्यबाट पाच्य बनाउने फङ्सन छ होइन। यसरी चाहिँ यो प्रोटोन पम्प इन्हिबिटर चाहिँ लामो समय खाइरह्यो भने चाहिँ मान्छेलाई कसो हुन्छ, ब्याक्टेरियाको अब शरीरमा लोड बेसी पर्न सक्छ। त्यस्तो मान्छेलाई चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियल इन्फेक्सनहरू स्पेसली टाइफोइड साइफोइड हुने सम्भावना बेसी हुन्छ। त्यस्तै कतिपय खानाका हाम्रो शरीरलाई चाहिने कुराहरू राम्रोसँग नपच्न सक्छ, स्पेसली आइरन चाहिँ तपाईँ आइरनको कमी भएर एनिमिया सेनिमिया हुनसक्छ। त्यस्तै अहिले प्यान्टोप्राजोलको चाहिँ नयाँ एउटा स्टडीले के देखाएको छ भने अहिले चाहिँ यो लामो समय युज गऱ्यो भने यसको चाहिँ मृगौलामा पनि नराम्रो असर हुनसक्छ भन्ने देखाइरहेको छ। त्यस्तै चाहिँ यसले चाहिँ अब हड्डीहरू पातलो सातलो गर्ने स्पेसली यो आइमाईहरूमा लागु हुन्छ, जुन चाहिँ मेनोपजल महिनावारी बन्द भइसकेको आइमाईहरूमा यत्तिकै पनि उहाँहरूको हड्डीहरू अलिकति पातलो भएर जान्छ र यसले चाहिँ हड्डीहरू पनि पातलो गराएको, अस्टियोपोरोसिसहरू गराएको चाहिँ दृष्टान्तहरू छन्, त्यो स्टडीहरू छन्। र त्यस्तै अब हाम्रो कन्ट्रीको कुरा त कस्तो देखियो भनेदेखि तपाईँको चाहिँ एउटा अब ग्यास्ट्रिक औषधि दियो, सिम्पल औषधि दियो, अलिक ठिक भएन, अब त्यो औषधि पसलेले अथवा चाहिँ अरू चाहिँ नन एक्सपर्टले चाहिँ डक्टरले चाहिँ अब एच पाइलोरीलाई चाहिँ मार्ने औषधि पनि दिएको हेरिरहेको हुन्छ र त्यसो चाहिँ यत्तिकै मान्छेले पनि मेडिकलबाट र अनाधिकृत व्यक्तिहरूले पनि त्यस्तो प्रेसक्राइब गरेर बिरामीले खाएको चाहिँ हामीले देखेका छौँ होइन।
पक्कै पनि उहाँहरूलाई नामै कण्ठ भइसकेको हुन्छ। यहाँले नाम लिनुभएको जस्तो पेन्टोप्राजोल, ओमेप्राजोल औषधिहरू चाहिँ उहाँहरूलाई कण्ठ भइसकेको हुन्छ।
हजुर हजुर
धेरै जस्तो मान्छेहरूले चाहिँ मलाई यो औषधि दिनुहोस् भनेर मागेर चलन गरिरहनु भएको हुन्छ। त्यसको असर चाहिँ नकारात्मक नै हुन्छ भनेर भन्नुपर्छ।
हजुर, मैले भर्खरै भने नि प्यान्टोप्राजोलको त भर्खरै भने तपाईँको चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरियल इन्फेक्सनदेखि लिएर अस्टियोपोरोसिस, तपाईँको चाहिँ इन्क्रिज इन्सिडेन्स अफ फ्र्याक्चरहरूदेखि लिएर किडनीमा नेफ्राइटिस, यो सबै भने। तर अब एन्टिबायोटिक पनि दिया हुन्छ कतिपयलाई होइन। अब एन्टिबायोटिक दियो भने के हुन्छ भने त्यो एन्टिबायोटिकको अनाधिकृत व्यवहार गर्यो भने त त्यसले शरीरलाई धेरै नकारात्मक गर्न सक्छ होइन।
प्रयोग
अहिले फेरि कस्तो भने हाम्रो यो ग्यास्ट्रोइन्ट्रोलोजीमा के आइरहेको छ भनेदेखि हाम्रो चाहिँ शरीरमा जति कोष छन् तीभन्दा बेसी कोष चाहिँ हाम्रो शरीरमा चाहिँ ब्याक्टेरियाहरूको चाहिँ पपुलेसन छ आन्द्रामा। त्यो ब्याक्टेरिया दुई प्रकारको छ, एउटा गुड ब्याक्टेरिया, अर्को ब्याड ब्याक्टेरिया होइन। र अब यो ब्याक्टेरियाहरूको चाहिँ धेरै अध्ययनहरू भइरहेको छ र कतिपय आन्द्राको रोगहरूमा चाहिँ यो गुड ब्याक्टेरियाको पपुलेसन बढाएर चाहिँ औषधिले पनि ठिक नभएको आन्द्राको रोगहरू पनि कति राम्रो रेस्पोन्सहरू भइरहेको छ। यो गुड ब्याक्टेरियाको रोल चाहिँ मान्छे भनौँ न मोटोपन हुने कि नहुने, जिउ स्लिम हुने कि नहुने त्यसमा पनि रोल छ भनेर स्टडीहरूले प्रुभ नै गरिसक्यो। त्यस्तै अब यो ब्याक्टेरियाले चाहिँ तपाईँको डायबिटिज हुने सम्भावना बढाउँछ भन्ने बारेमा पनि स्टडी भइरहेको छ। र यहाँसम्म कि अहिले चाहिँ यो ब्याक्टेरियाको पपुलेसनको आधारमा तपाईँको साइकोलोजी हुन्छ, तपाईँको विचारहरू हुन्छ भन्ने पनि सोचहरू आइरहेको छ। अब एन्टिबायोटिक यति खाँदा के हुने भयो, गुड ब्याक्टेरिया पनि मार्ने भयो भन्दाखेरि त्यो अब तत्काल त त्यो बिरामीलाई गुड ब्याक्टेरिया मरेपछि एन्टिबायोटिक एसोसिएटेड डायरिया हुन सक्ने भयो। अब त्यस्तै अब गुड ब्याक्टेरिया मरेपछि कालान्तरमा गएर अरू अरू समस्याहरू पनि हुनसक्छ। यसकारण अनाधिकृत रूपमा चाहिँ औषधि खाने चाहिँ बिल्कुलै होइन, विज्ञसँग सोधेर मात्र उसले चाहिँ यदि जरुरी सम्झेर चाहिँ दिनुभयो मात्र खाने हो।
हजुर, सँगसँगै चाहिँ जस्तो धेरै जसो मानिसहरूले चाहिँ यो धुम्रपान मद्यपानको पनि प्रयोग गरिरहनु भएको हुन्छ। समग्र पेट रोगमा चाहिँ यो धुम्रपान मद्यपानको असर के हुन्छ डाक्टर, भनिदिनुहोस् न।
हजुर, यो अब मद्यपान जस्तै र अब व्हिस्की, बियर, रक्सी यिनीहरूले चाहिँ तपाईँको चाहिँ त्यो भित्रको तन्तुलाई चाहिँ डिरेक्टली इरिटेट गरेर त्यसलाई चाहिँ ड्यामेज गरेर चाहिँ ग्यास्ट्रिक बढाउने भयो। त्यसै धुम्रपानले चाहिँ मैले अघि भने हाम्रो एउटा म्युकोजल डिफेन्स मेकानिजमलाई चाहिँ लस गराएर चाहिँ ग्यास्ट्रिक गराउने भयो होइन। त्यसरी चाहिँ अब यो धुम्रपान, मद्यपान, तपाईँको यो सुर्ती, जर्दा, गुटखाहरू चाहिँ यिनीहरू सबै ग्यास्ट्रिक कारक, क्यान्सर मात्र नभएर क्यान्सर कारक पनि हुन्। र यति भन्दा भन्दै म के भन्न चाहन्छु भनेदेखि तपाईँको चाहिँ स्पेसल्ली हामी होटलहरूमा जान्छौँ, खान्छौँ, हामीले देख्छौँ कि घरको खाना खाँदाखेरि केही पनि भएन, तर होटलको खाना खान थालेपछि हामीलाई ग्यास्ट्रिक बढ्यो। किनभने होटलमा चाहिँ तपाईँको त्यो तेल हुन्छ नि, एउटा चाहिँ तेल अब पकायो अनि फेरि राख्यो अनि फेरि पकायो अनि फेरि राख्यो फेरि पकायो, त्यस्तो तेलमा चाहिँ एकदमै हाम्रो शरीरको लागि टक्सिक एउटा तत्त्व बन्छ। त्यस्तो टक्सिक तत्त्व भएको तेलमा पकाएको खानाले चाहिँ हामीलाई अरू अरू समस्याको अलावा हामीलाई ग्यास्ट्रिक पनि गराउँछ एउटा। अब अर्को चाहिँ तपाईँको चाहिँ जुन वनस्पतिजन्य जुन घिउ छ त्यस्तोले पनि अलिकति हाम्रो नर्मल चाहिँ तोरीको तेल अथवा गाई भैँसीको घिउभन्दा चाहिँ त्यस्तोले पनि अलिकति ग्यास्ट्रिक चाहिँ बेसी गराएको चाहिँ पाइयो।
त्यसो भएदेखि समग्र पेट रोग अथवा भनौँ ग्यास्ट्रिकबाट बच्नको निम्ति चाहिँ हामीले कस्तो खालको जीवनशैली खानपान अपनाउन सक्छौँ त?
अब यसको लागि चाहिँ अब हामीले मदिराजन्य पदार्थ, सुर्तीजन्य पदार्थ, यो चाहिँ गुटखाहरूबाट चाहिँ हामीहरू टाढै बस्नु पर्यो। अनि हेल्दी डायट खानु पर्यो होइन, प्रशस्त पानीहरू पिउनु पर्यो। अनि त्यस्तै अब होटलमा चाहिँ त्यो पकाएको ओरेको चाहिँ यो अनहाइजेनिक खानेकुराहरू खानु भएन। र यसमा चाहिँ अलिकति मैले चाहिँ के चाहिँ भेटाएको छु भनेदेखि हाम्रो जनमानसमा चाहिँ मसला चाहिँ हुँदै हुँदैन भन्ने चाहिँ पनि पाएको छु। त्यो अलिकति गलत पनि हो। खुर्सानी गालेको अचारहरूले ग्यास्ट्रिक बढाउँछ। धेरै खाँदेको, धेरै चाहिँ त्यो तारेको भुटेको चाहिँ खानाले पनि ग्यास्ट्रिक बढाउँछ। तर अब हाम्रो मसलाको कुरा गर्दाखेरि जुन हाम्रो जिरा छ यसको मेडिसिनल भ्यालु छ, धनियाँ छ मेडिसिनल भ्यालु छ, र हाम्रो बेसार चाहिँ टर्मरिक भनिन्छ र यसको एक्टिभ इन्ग्रेडियन्ट चाहिँ कुर्कुम हो। यो कति स्टडीहरू भइरहेको छ, कति भनौँ हाम्रो आन्द्राको चाहिँ अल्सरेटिभ कोलाइटिसहरू, क्रन्स डिजिजहरूमा चाहिँ यो बेसारले चाहिँ धेरै राम्रो गरेको चाहिँ स्टडीले देखाइ नै सक्यो। र अहिले चाहिँ अब अमेरिका जस्तो कन्ट्रीमा पनि मान्छेले बेसार खान सुरु गरिसक्यो। यसको चाहिँ anti inflammatory, anti cancer properties भएको हुनाले यसकारण म यो टिभी मार्फत चाहिँ हाम्रो नेपाल अब बेसार पनि नक्कली पाउँछ, नक्कली त खान भएन। सक्कली बेसार, सक्कली जिरा, सक्कली धनियाँ, अलिअलि तेल, अलिअलि घिउ तपाईँले खानैपर्छ। मजाले ढुक्क भएर खानुहोस्, तर धेरै तारेको, धेरै भुटेको खानेकुराहरू, होटलको खानेकुराहरू धेरै चाहिँ नखानुहोस्। मदिराजन्य पदार्थ, सुर्तीजन्य पदार्थबाट बच्नुहोस्, स्वस्थ खाना चाहिँ खानुहोस्। यति गऱ्यो भने पनि ग्यास्ट्रिकबाट चाहिँ धेरै हिसाबमा चाहिँ बच्न सकिन्छ।
हजुर, हामी कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। अन्तिममा नेपाल टेलिभिजन हेरेर बस्ने दर्शकलाई के भन्न चाहनुहुन्छ?
भन्नुपर्ने कुरा धेरै जस्तो भनिसकेँ, तैपनि अब स्वस्थ खानपान गर्नु पर्यो। नराम्रो कुराहरू जुन खाना हामीले चाहिँ हुन्न भनेर हामी जानेको छौँ, रक्सी, चुरोट, सुर्तीहरू यिनीहरूबाट चाहिँ हामी चाहिँ बच्नु पर्यो। र धेरै खाली पेट पनि बस्नु भएन, टाइम टाइममा आफ्नो नियमित खानाहरू खाइरहनु पर्यो। यदि ग्यास्ट्रिक भएको बेला छ भने चाहिँ त्यतिखेर चाहिँ साइट्रस फ्रुटहरू, कागती, सुन्तला, मौसम, काठीजामेर, भोगटे यिनीहरूको अत्यधिक सेवनले पनि ग्यास्ट्रिक बढाउँछ, यिनीहरूबाट बच्नु पर्यो। र तपाईँलाई ग्यास्ट्रिक जस्तो समस्या छ भनेदेखि तपाईँले चाहिँ आफैले डायग्नोसिस गरेर पसलमा गएर औषधि लिने होइन, एउटा विज्ञसँग गएर चाहिँ सल्लाह लिएर चाहिँ औषधि खानु पर्यो। र स्पेसल्ली तपाईँको अलार्म सिम्टम छ, तपाईँको उमेर बेसी छ, तपाईँको वेट घटेको छ, तपाईँको कालो दिशा भएको छ, कालो बान्ता भएको छ भनेदेखि त झन् तपाईँ होसियार हुनुपर्छ। यति चाहिँ म तपाईँको यो नेपाल टेलिभिजन मार्फत दर्शकहरूलाई भन्न चाहन्छु।
हजुर, हस्, अति व्यस्तताको बावजुद पनि यहाँले धेरै धेरै हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, आज हामीले विशेष गरी पेटसँग सम्बन्धित विषय ग्यास्ट्रिकका बारेमा चर्चा गऱ्यौँ। आशा छ यहाँहरूले जानकारी लिनु नै भयो होला। आगामी हप्ता हामी यस्तै अन्य विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।